नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, नेपालका पुराना राजनैतिक दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्रको अन्तरसङ्घर्ष चर्कदो छ। दुवै राजनैतिक दलमा पार्टी नेतृत्वको विषयलाई लिएर सुरु भएको विवाद उत्कर्षमा पुगेको छ। यहाँसम्म कि नेपाली काङ्ग्रेस विभाजनको अवस्थामा पुगेको आकलन समेत भइराखेको छ। नेपाली काङ्ग्रेसको संस्थापन समूह र यस अघिको नेतृत्व अर्थात् निवर्तमान सभापति शेरबहादुर देउवा पक्षधरले समानान्तर रूपमा देशव्यापी सभाहरू आयोजना गरिराखेका छन्। निवर्तमान सभापति शेरबहादुर देउवा मुलुकमा छैनन्, तर उनको समूह नेपाली काङ्ग्रेसभित्र अहिले सक्रिय छ। खास गरी नेपाली काङ्ग्रेसले आगामी असोजमा नियमित महाधिवेशनको मिति घोषणा गरेपछि त्यही महाधिवेशन केन्द्रित भएर दुवै समूहले आआफ्ना गतिविधि गरिराखेका छन्। नेपाली काङ्ग्रेसले औपचारिक रूपमा देशका विभिन्न स्थानमा चुनावी समीक्षा गरिराखेको छ, देशव्यापी रूपमा सभाहरू आयोजना गरिराखेको छ। त्यो सभामा पार्टी सभापति गगन थापा सहितका नेताहरू सहभागी भइराखेका छन्। त्यसको ठिक विपरीत पूर्व सभापति शेरबहादुर देउवा पक्षधर नेताहरूले पनि देशव्यापी रूपमा समानान्तर गतिविधि गरिराखेका छन्। यहाँसम्म कि नेपाली काङ्ग्रेसले जहाँ जहाँ सभाहरू आयोजना गरेको छ त्यसको लगत्तै पछि निवर्तमान सभापति शेरबहादुर देउवा पक्षधरले पनि त्यस्तै खालको सभा आयोजना गरिराखेका छन्। नेपाली काङ्ग्रेसको महाधिवेशनका लागि क्रियाशील सदस्यता वितरणको कामलाई लिएर, खास गरी क्रियाशील सदस्यता नवीकरण र नयाँ वितरणको प्रक्रियालाई लिएर नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा पक्षधर नेताहरूले असन्तुष्टि व्यक्त गरिराखेका छन्। यहाँसम्म कि पार्टीभित्र आन्तरिक किचलो समाधानका लागि सभापति गगन थापाले पहल नगरे पार्टी विभाजनसम्मको तयारी त्यो समूहले गरेको आरोप गगन थापा पक्षधरले लगाइराखेको छ। अहिले पनि नेपाली काङ्ग्रेसले क्रियाशील सदस्यताको वितरणको काम गरिराखेको छ। सोमबार मात्रै नेपाली काङ्ग्रेसले क्रियाशील सदस्यता वितरणका विषयमा भइरहेको काम र त्यसबारे अनुगमन गर्न भन्दै 7वटा प्रदेशमा 7 जना केन्द्रीय नेताहरूलाई अनुगमन गर्ने जिम्मा सहित नेतृत्व दिएर पठाएको छ। अर्थात् नेपाली काङ्ग्रेस आगामी असोजमा हुने महाधिवेशनको तयारी केन्द्रित भएको छ, तर त्यसको ठिक विपरीत शेरबहादुर देउवा पक्षधर नेताहरूले भने समानान्तर गतिविधि गरिराखेका छन्, जसका कारण नेपाली काङ्ग्रेस विभाजन उन्मुख भएको आकलन सुरु भएको छ। यहाँसम्म कि सार्वजनिक रूपमै नेताहरूले पार्टी विभाजन हुन सक्ने सङ्केत गरिसकेका छन्। निवर्तमान उपसभापति पूर्णबहादुर खड्का स्वयंले आफ्नो गृह प्रदेशमा भएको कार्यकर्ता भेलामा नेपाली काङ्ग्रेस अब विभाजनको डिलमा रहेको र यदि पार्टी विभाजन रोक्ने हो भने त्यसको पहल सभापति गगन थापाले गर्नुपर्ने सार्वजनिक रूपमै टिप्पणी गरेका छन्। त्यसपछि काङ्ग्रेसभित्रको विवाद यहाँ पुगेको छ कि अब कसैले चाहेर पनि नेपाली काङ्ग्रेस एक हुन सक्ने अवस्थामा नरहेको आकलन समेत भइराखेको छ। तर यो बीचमा केही सकारात्मक खबर पनि सार्वजनिक भएका छन्। सभापति गगन थापाले यो बीचमा नेपाली काङ्ग्रेसका निवर्तमान उपसभापति पूर्णबहादुर खड्का र त्यसबेला अर्थात् 14औं महाधिवेशनमा तत्कालीन सभापति शेरबहादुर देउवासँग सभापतिमा प्रतिस्पर्धा गरेका त्यसबेलाको संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइरालासँग एक्लै एक्लै भेटवार्ता गर्ने र सहमति कायम गर्ने तयारी गरेको समेत सार्वजनिक भएको छ। यद्यपि त्यसको मिति सार्वजनिक भएको छैन, तर सभापति गगन थापा पार्टी एकता जोगाउनका लागि जस्तो सुकै त्याग गर्न पनि तयार रहेको टिप्पणी यस अघि गरिसकेका थिए। त्यसैअनुसार उनले दुवै नेताहरूसँग भेटवार्ताको तयारी गरिराखेको बताइएको छ। सभापति गगन थापाले यसअघि पनि पूर्णबहादुर खड्कासँग भेटवार्ता गरेका थिए। त्यसपछि नेपाली काङ्ग्रेसको विवाद मत्थर हुने आकलन गरिएको थियो, तर परिस्थिति त्यस्तो बनेन। बरु समानान्तर गतिविधिहरू झन्झन बढ्दै गए। पार्टी विभाजनको रेखा कोरिँदै गएका रूपमा समेत कतिपयले यसलाई अर्थ लगाइराखेका छन्। नेपाली काङ्ग्रेसको भविष्य के होला अहिले नै भन्न सकिने अवस्था छैन, तर यो बीचमा सहमति र सहकार्यका लागि केही प्रस्ताव भने अघि बढेका छन्। खास गरी यसअघिको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यसमितिका सबै सदस्यहरूलाई वर्तमान केन्द्रीय कार्यसमितिमा मनोनित गर्नुपर्ने नयाँ शर्त नेपाली काङ्ग्रेसको एउटा समूहले अघि सारेको छ।
त्यसमा सभापति गगन थापा केही हदसम्म लचिलो समेत देखिएको बताइन्छ। तर यसबारेमा अहिलेसम्म कुनै निर्णय भएको छैन। बरु गगन थापा अघि बढेका छन्। उनी नेपाली काङ्ग्रेसको विधान अनुसार काम नगर्ने जो कोहीलाई कारवाही गर्ने चेतावनी समेत दिन थालेका छन्। अर्थात् विधान अनुसार काङ्ग्रेसका नेताहरू अघि बढे, सम्मिलित गर्न आफू तयार रहेको, तर विधान विपरीतका काम गर्ने नेताहरूलाई कारवाही गर्ने चेतावनी सभापति गगन थापाले दिएका छन्। उनी मात्रै होइन, नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेले काङ्ग्रेसभित्रको विवाद एउटा लोकतान्त्रिक पार्टीभित्रको सामान्य प्रक्रिया भनेका छन्। उनले जसरी सामान्य प्रक्रिया भनेका छन्, तर परिस्थिति त्यसको ठिक विपरीत देखिएको छ। यद्यपि उनले अहिले नेपाली काङ्ग्रेसभित्र जस्तो खालको शक्ति सङ्घर्ष देखिएको छ, त्यसलाई सामान्यकरण गर्ने प्रयास भने गरेका छन्।
यो बाहिर काङ्ग्रेसको प्रकट हुन्छ, अरूको प्रकट हुँदैन। काङ्ग्रेसमा डेमोक्रेसी छ, बाहिर खुलेर कुरा गर्छन्, अरू गुम्सु मनमा गुम्सिएर बस्छन्, अरूको देखिँदैन, त्यही अन्तर हो।
अनि महाधिवेशन दुई पक्षले दुई थरी गर्दै जाने त्यो पनि अब यो के डेमोक्रेटिक प्र्याक्टिस भयो?
कहाँ छ र 15औं अधिवेशन त एउटै हो, दुई पक्षले कसले गर्छ र अधिवेशन?
बेलाहरू छुट्टा छुट्टै गरेर।
भेला त डेमोक्रेसीमा गर्न पाइन्छ, काङ्ग्रेसमा पाइन्छ, अरू पार्टीमा पाइँदैन।
अनि संस्थापति तर्क पक्षले खोलेको सम्पर्क कार्यालयहरूलाई के भन्नुहुन्छ?
त्योभन्दा अगाडि पनि त खुलेका थिए नि, उनीहरूले गर्न नपाउने, खोल्नै नपाउने भनिछ, हामीले खोलेका थिएनौँ र हिजो सबैले खोल्छन्। त्यो खोल्नु अन्यथा होइन कि सबैभन्दा मुख्य डेमोक्रेसीमा पार्टीको अन्तर पार्टी लोकतन्त्र कस्तो गजब रहेछ भन्ने अर्थमा बुझ्नुहोस् न बरु, यसलाई अन्यथा किन भन्ने? अरू पार्टीमा नियन्त्रित छ, गुम्सिएर बसिएको छ, कतिखेर बड्याङ्ग विस्फोट हुन्छ र अलग ठ्याक्कै टुक्रा टुक्रा भइहाल्छ। काङ्ग्रेसमा यही हो लचिलो लचकदार, यही हो पार्टीको विशेषता। कुरा पनि हुन्छ, एकै ठाउँमा पनि बस्ने, मिलेर पनि बस्ने, कुरा पनि गर्ने, झगडा पनि गर्ने, झगडा गरे जस्तो गर्ने होइन। हामीले गर्नुपर्ने आफ्नो दायित्व, पार्टीको अफिसियल संस्थापनले गर्नुपर्ने जति पनि आफ्नो कर्तव्यहरू हो, मिलाउनु पर्ने, वार्ता गर्नुपर्ने, संवाद गर्नुपर्ने, फरक मतलाई व्यवस्थापन गर्नुपर्ने, सँगै सबैलाई लिएर अगाडि बढ्नुपर्ने कर्तव्य जुन छ त्यो त पुरा गर्नै पर्यो।
दर्शकहरू, काङ्ग्रेसभित्रको विवाद अहिले भर्खरै सुरु भएको विवाद होइन। नेपालमा जेनजी आन्दोलन भइसकेपछि, अर्थात् अघिल्लो वर्ष जेनजी आन्दोलन जुन बेला भएको थियो त्यसभन्दा अघि नै नेपाली काङ्ग्रेसमा नेतृत्व परिवर्तन गर्नुपर्ने विषयमा आवाज उठिराखेको थियो। जेनजी आन्दोलन भयो, तत्कालीन सभापति शेरबहादुर देउवा र उनकी पत्नी डाक्टर आरजू राणा देउवामाथि साङ्घातिक हमला भयो। त्यसपछि नेपाली काङ्ग्रेसमा नेतृत्व पुस्तान्तरणको विषय अझै चर्कदै गएको थियो। त्यसपछि त्यसबेलाका पार्टी सभापति शेरबहादुर देउवाले सक्रिय राजनीतिबाट टाढा रहने भन्दै कार्यवाहक सभापतिको जिम्मा त्यसबेलाका उपसभापति पूर्णबहादुर खड्कालाई दिएका थिए। पूर्णबहादुर खड्का नेतृत्वको त्यसबेलाको काङ्ग्रेसले नियमित महाधिवेशन गर्ने तालिका समेत घोषणा गरेको थियो। तर तालिका अनुसार महाधिवेशन प्रक्रिया अघि नबढेपछि त्यसबेलाका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माहरूले विशेष महाधिवेशनको अगुवाई गरेका थिए। काठमाडौँमा सम्पन्न भएको विशेष महाधिवेशनमा देशभरका बहुमत महाधिवेशन प्रतिनिधि सहभागी भए र त्यसको वैधानिकताको विषयलाई लिएर नेपाली काङ्ग्रेसको त्यसबेलाको नेतृत्व अर्थात् कार्यवाहक सभापति रहेका पूर्णबहादुर खड्का सहितका नेताहरू निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालत समेत गएका थिए। निर्वाचन आयोगले गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसलाई वैधानिकता दिने निर्णय गरेको थियो। त्यस विरुद्ध त्यसबेलाका उपसभापति पूर्णबहादुर खड्का सहितका नेताहरू सर्वोच्च गएका थिए। तर सर्वोच्च अदालतले निर्वाचन आयोगको निर्णय सदर गरिदियो। त्यसपछि कतिपय काङ्ग्रेसका कार्यकर्ताहरूलाई लागेको थियो काङ्ग्रेस विवाद अब सकियो, अर्थात् सर्वोच्च अदालतको फैसलापछि नेपाली काङ्ग्रेसभित्रको विवाद मत्थर हुने कतिपयले आकलन गरेका थिए र नेताहरूले सार्वजनिक रूपमा पनि भनेका थिए सर्वोच्च अदालतको फैसला जस्तो आए पनि स्वीकार गर्ने बताइराखेकै थिए। तर जब सर्वोच्चको फैसला आयो त्यसपछि चुनावी परिणाम आयो, परिणाम जस्तो खालको आयो त्यसको जिम्मा वर्तमान नेतृत्व अर्थात् पार्टी सभापति गगन थापाले लिनुपर्ने भन्दै नैतिकताका आधारमा उनले राजीनामा दिनुपर्ने विषय काङ्ग्रेसभित्र बहसमा आयो। सभापति गगन थापाले राजीनामाको घोषणा गरे, तर नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले उनको राजीनामा अस्वीकृत गर्दै फेरि पनि सभापति गगन थापा नै निरन्तर रहने निर्णय गर्यो। त्यसपछि सभापति गगन थापा फेरि नेतृत्वमा फर्किए अनि काङ्ग्रेस एक बनाउने जिम्मा आफ्नो रहेको बताएका थिए र उनले त्यसअनुसारको पहल पनि गरिराखेको दावी गरिराखेका छन्। तर गगन थापाले जसरी काङ्ग्रेस एक गराउने प्रयास गरिराखेको भनेका छन्, संस्थापन इतर समूहका नेताहरू अर्थात् शेरबहादुर देउवा पक्षधर नेताहरूले भने गगन थापाले पार्टी एकता गर्न नचाहेको आरोप लगाइराखेका छन्। यो बीचमा उनीहरूले देशका विभिन्न स्थानमा सार्वजनिक कार्यक्रम गरिराखेका छन्, नेता कार्यकर्ताहरूलाई प्रशिक्षण दिइराखेका छन्। एक किसिमले भन्ने भने गगन थापालाई उनीहरू समग्रमा नेपाली काङ्ग्रेसको सभापति मान्न तयार छैनन्। उनीहरू गगन थापालाई सानेपाको मात्रै पार्टी सभापति भएको आरोप लगाइराखेका छन्, जबकि नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले निर्वाचित गरेका नेता हुन्, सभापति हुन् गगन थापा। तर शेरबहादुर देउवा पक्षका नेताहरूले त्यसलाई अझै पनि स्वीकार गर्न सकेका छैनन्। अहिले परिस्थिति अलि फरक देखिएको छ, अर्थात् अहिले गगन थापासँग शेरबहादुर देउवा पक्षधर नेताहरूले एक खालको बार्गेनिङको प्रयास गरिराखेका छन्। उनीहरू त्यसबेलाको केन्द्रीय समिति अर्थात् 14 महाधिवेशनबाट निर्वाचित भइरहेको केन्द्रीय समितिलाई अहिलेको केन्द्रीय समितिसँग मर्ज गर्ने प्रस्ताव राखेका छन् र नेताहरूको व्यवस्थापनको कुरा राखिराखेका छन्। अर्थात् विभाजनबाट जोगिनका लागि उनीहरूले एउटा प्रस्ताव अघि सारेका छन्, जुन प्रस्तावमाथि अब पार्टी सभापति गगन थापा र पूर्णबहादुर खड्का, शेखर कोइरालाहरूको छलफलमा कस्तो रूप लिन्छ त्यसले नेपाली काङ्ग्रेसको भविष्य निर्धारण गर्नेछ। यद्यपि अहिलेसम्मको अवस्था हेर्दा भने काङ्ग्रेसका दुई थरी नेताहरू एक नदीको दुई किनारा जस्तै बनेका छन्। काङ्ग्रेसका कतिपय नेताहरू पार्टी कार्यालय गएका छैनन्, उनीहरू बेग्लै ठाउँमा बसेर काङ्ग्रेस कस्तो बनाउने भन्ने छलफल गरिराखेका छन्। अर्थात् कतिपयको भनाइ मान्ने हो भने अर्को पार्टी गठन गर्ने तहसम्मको छलफल नेपाली काङ्ग्रेसको एउटा समूहले गरिराखेको छ। शेरबहादुर देउवा पक्षमा रहेका नेताहरूले नेपाली काङ्ग्रेसको अर्को पार्टी अर्थात् काङ्ग्रेसका असन्तुष्ट नेताहरूले अर्को दल गठन गर्ने तयारी स्वरूप देशका विभिन्न स्थानमा समानान्तर गतिविधि गरिराखेका छन् र उनीहरूको अन्तिम तयारी, अन्तिम एउटा विकल्पका रूपमा त्यसलाई अघि सारेको जस्तो पनि देखिएको छ। अहिले पनि त्यो समूह अर्थात् शेरबहादुर देउवा पक्षधर नेताहरूले काङ्ग्रेसको पार्टी एकता जोगाउने जिम्मा पार्टी सभापति गगन थापाको रहेको र गगन थापाले नै त्यसको नेतृत्व गरेर त्यसको अगुवाई गरेर अघि बढ्नुको विकल्प नरहेको भनिराखेका छन्। यो बीचमा शेरबहादुर देउवा पक्षका केही नेताहरूले पार्टीको सम्पर्क कार्यालय समेत स्थापना गरेका छन्, तर त्यसको आधिकारिकता भने कुनै पनि नेताले लिएका छैनन्। महाधिवेशनका लागि सम्पर्क कार्यालय बनाएको भनिएको छ, तर जस्तो खालको गतिविधि भएको छ त्यसले पार्टी अर्कै पार्टी गठन गर्ने तयारी स्वरूप सम्पर्क कार्यालय गठन भएका रूपमा समेत अर्थ लगाउने गरिन्छ। र अहिले पनि शेरबहादुर देउवा पक्षधर नेताहरूले भने पार्टी एकता जोगाउन आफूहरू पनि तयार रहेको र त्यसको बढी जिम्मा सभापति गगन थापाले लिनुपर्ने तर्क गरिराखेका छन्।
अब समाधान गर्ने ठाउँमा अहिले गगनजी हुनुहुन्छ। प्राविधिक रूपमा उहाँ पार्टीको आधिकारिक सभापति हुनुभएको छ। त्यस कारणले उहाँले चाहनुभयो भने यो समाधान गर्नु कठिन छैन। पार्टीका सबै नेता साथीहरू पार्टीको बृहत्तर एकता चाहन्छन्, तर त्यो बृहत्तर एकताको लागि 15औं महाधिवेशन निष्पक्ष सम्पन्न हुनुपर्दछ भन्ने सुनिश्चितता सबैले खोजेका छन्, तल्लो तहदेखि माथिल्लो तहसम्म। किनकि यो विशेष अधिवेशन सबैको सहभागितामा भएको होइन। सबैको सहभागितामा भएको भएदेखि बेग्लै हुन्थ्यो। बहुसङ्ख्यक साथीहरू त्यसमा सहभागी भएनन्। त्यसका बावजुद अब अदालतले अब एउटा निर्णय दियो। यो चित्त धेरैलाई बुझेको छैन, तैपनि निर्णय भएको छ। तर राजनैतिक रूपमा त प्राविधिक रूपको निर्णयले मात्र त हुँदैन। राजनैतिक रूपमा पार्टीलाई एक गर्नको लागि अधिवेशन निष्पक्ष सम्पन्न हुनुपर्यो। निष्पक्ष सम्पन्न हुनको लागि एउटा निर्वाचन सम्पन्न गर्ने साझा सहमतिको संयन्त्र बन्न जरुरी हामीले देखेका छौँ। अहिले कसैलाई केन्द्रीय सदस्य राखेर त्यो गरेर समाधान हुँदैन। तपाईँहरूलाई के चाहिएको छ म त्यो दिइदिन्छु भनेर यसको समाधान हुँदैन। कसैले पनि केही खोजेको छैन, न कुनै व्यक्तिले कसैलाई केही दिएर यो समस्या समाधान हुने हो। एउटा यसको सम्मान, स्वाभिमान, स्वामित्व, सहभागिता खोजेका छन्। त्यसो हुनाले निर्वाचन 15औं महाधिवेशन निर्वाचन गर्ने संयन्त्र एउटा साझा सहमतिको संयन्त्रले जस्तो निर्वाचन समिति निर्वाचन गर्न प्रतिनिधि पठाइन्छ, त्यो यो सक्रिय सदस्यताहरूको टुङ्गो लगाउने कुराहरू आउँछ। यी सबै कुराको अधिकार सहितको त्यो संयन्त्र, सानो संयन्त्र बनाए हुन्छ, त्यो संयन्त्रले त्यो टुङ्गो लगाउने। त्यसो भयो भने अनि सबैलाई के विश्वास हुन्छ भने अधिवेशन निर्वाचन एउटा निष्पक्ष ढङ्गबाट सम्पन्न हुन्छ भन्ने विश्वास हुन्छ।
जस्तो तपाईँहरूको अहिलेको।
म सकिहालेँ, त्यो विश्वास हुन्छ। त्यो भयो भने त्यो निर्वाचनबाट आएको जुन नेतृत्व हुन्छ त्यसलाई सबैले स्वीकार गर्छन्।
दर्शकहरू, काङ्ग्रेसभित्रको यो विवाद चलिरहेका बेला काङ्ग्रेसको महाधिवेशन पनि नजिकिँदो छ। महाधिवेशनमा पदाधिकारीका लागि को को प्रतिस्पर्धा गर्ने भन्ने आन्तरिक शक्ति सङ्घर्ष पनि काङ्ग्रेसभित्र अहिले सुरु भएको जस्तो देखिएको छ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन गर्नुपर्छ भन्ने पक्षमा एकमत देखिएका पार्टी सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मा महाधिवेशनको मितिसम्म पुग्दा फरक कित्तामा पुग्ने हुन् कि भन्ने शङ्का सँगसँगै सुरु भएको छ। विशेष महाधिवेशनबाट महामन्त्रीमा निर्वाचित भएका प्रदीप पौडेल पनि भावी नेतृत्वका लागि तयार रहन सक्ने आकलन कतिपयले गरेका छन्। तर यी सबै प्रक्रिया हेर्नका लागि भने केही समय पर्खनुपर्ने अवस्था छ, किनकि अहिले महाधिवेशनभन्दा बढी नेपाली काङ्ग्रेसभित्र बहस भएको विषय हो। नेपाली काङ्ग्रेस अबको महाधिवेशन अर्थात् 15औं महाधिवेशनमा नेपाली काङ्ग्रेस एक भएर अघि बढ्न सक्छ वा सक्दैन भन्ने विषय गहन रूपमा उठिराखेकै छ। खास गरी त्यस्तो प्रश्न उठाउने नेताहरू शेरबहादुर देउवा पक्षका नेताहरू छन्। एकलौटी रूपमा गगन थापा अघि बढ्न खोजे काङ्ग्रेस एक नरहने सङ्केत ती नेताहरूले गरिराखेका छन्। यसको खुलेर कुनै पनि नेताले अहिलेसम्म टिप्पणी त गरिसकेका छैनन्, तर अनौपचारिक रूपमा नेताहरूका कुरा सुन्ने हो भने नेपाली काङ्ग्रेस अब एक नरहने करिब करिब निश्चित भइसकेको उनीहरूले बताइराखेका छन्। नेपाली काङ्ग्रेसमा जसरी विशेष महाधिवेशन गरेर जबरजस्ती रूपमा अर्थात् दबाब दिएर नेतृत्व परिवर्तन भयो, त्यसै गरी अन्य राजनैतिक दलमा पनि नेतृत्व परिवर्तन हुनुपर्ने पक्षमा अन्य दलका नेताहरू पनि देखिन थालेका छन्। खास गरी नेकपा एमाले, जहाँ अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नुपर्ने विषयमा नेताहरूले आन्तरिक रूपमा छलफल सुरु गरिसकेका छन्। नेपाली काङ्ग्रेसमा जस्तो खालको विद्रोह भएर नेतृत्व परिवर्तन भयो, त्यस्तै परिस्थिति ल्याएर भए पनि एमालेमा अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नुपर्ने पक्षमा नेताहरू देखिएका छन्। यो बीचमा नेकपा एमालेको सचिवालय बैठक धेरै दिन लगाएर सम्पन्न भएको छ, जुन बैठकले त्यस्तो कुनै ठोस निर्णय त गरेको छैन, बरु विद्या भण्डारी जो पूर्व राष्ट्रपति थिइन् उनलाई सदस्यता दिने निर्णय भने एमाले गरेको छ। एक समय थियो विद्या भण्डारीलाई सदस्यता दिनुपर्छ भन्ने पक्षमा देखिने नेताहरूलाई कारवाही गर्ने अवस्था एमालेमा थियो। अर्थात् नेकपा एमालेमा विद्या भण्डारीका पक्षमा खुल्ने नेताहरूमाथि कारवाहीको डन्डा चलाउने अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमै चेतावनी दिएका थिए। अहिले भने परिस्थिति अलिक फेरिएको छ। विद्या भण्डारीको सदस्यतालाई निरन्तरता दिने निर्णय एमाले गरेको छ। सचिवालय बैठकमा एमालेका अधिकांश नेताहरूले अध्यक्ष केपी शर्मा ओलीमाथि नेतृत्व छोड्न नैतिक रूपमा दबाव समेत दिएको बताइएको छ। यद्यपि सार्वजनिक रूपमा एमाले नेताहरूले यो विषयमा मुख खोलेका छैनन्। आन्तरिक बैठकमा नेतृत्वमाथि कडा प्रश्न उठाए पनि सार्वजनिक रूपमा जसरी काङ्ग्रेस नेताहरू बोलिराखेका छन् त्यसै गरी एमालेका नेताहरू बोल्न सक्ने अवस्था छैन, किनकि एमालेमा बोल्यो कि नेतृत्व विरुद्ध औँला उठायो कि भीम रावल बन्ने, घनश्याम भूषाल बन्ने, माधव कुमार नेपाल बन्ने जोखिम अझै पनि कायमै छ। त्यसैका कारण एमालेमा काङ्ग्रेसमा जस्तो खुलेर नेतृत्वका विरुद्ध प्रश्न उठाउने अवस्था अझै बनिसकेको छैन। तर एमाले भित्र भुसको आगोका रूपमा नेतृत्व विरुद्धको मोर्चाबन्दी पनि देखिएको छ। यसले अन्ततः नेकपा एमालेलाई समेत महाधिवेशनतर्फ लैजाने र महाधिवेशन मार्फत एमालेको नेतृत्व परिवर्तन हुन सक्ने सङ्केत भने देखिएको छ। तर पनि सचिवालय बैठकपछि भने नेताहरूले एमाले अब एक ढिक्का भएको दावी गरिराखेका छन्। खास गरी अध्यक्ष केपी शर्मा ओली पक्षधर नेताहरूले एमाले अब एक भएको र एक भएरै एमाले अघि बढ्ने, अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको विकल्प नभएको निष्कर्ष सचिवालय बैठकले निकालेको उनीहरूले बताएका छन्। तर सचिवालय बैठकमा जस्तो खालको बहस भएको छ त्यो सचिवालय बैठकले नै केन्द्रीय कमिटिको बैठकको मिति समेत तय गरेको छ। अर्थात् केन्द्रीय कमिटिको बैठकमा जसरी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमाथि सचिवालय बैठकमा प्रश्न उठेको भनिएको छ, त्यसै गरी केन्द्रीय कमिटीमा पनि यो विषयमा प्रश्न उठ्ने करिब निश्चित देखिएको छ। एमाले झन्डै एक महिना पछिका लागि केन्द्रीय कमिटी बैठकको मिति निर्धारण गरेको छ, जुन बैठकमा चुनावी हारको समीक्षा लगायतका धेरै विषयमा छलफल गर्ने एमालेको तयारी छ। तर पनि एमालेमा अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने पक्षमा भने बिस्तारै नेताहरू खुल्दै जान थालेका छन्। यसले अध्यक्ष केपी शर्मा ओलीमाथि नैतिक दबाव भने बढाइदिएको छ। तर सार्वजनिक रूपमा नेताहरूले भन्दा भने सचिवालय बैठकपछि एमाले झन एकजुट भएको र अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा एमाले अघि बढ्ने विषयमा एकमत रहेको टिप्पणी गरिराखेका छन्।
कमरेड योगेश भट्टराईले बोल्ने क्रममा चाहिँ अध्यक्षज्यूले मार्ग प्रशस्त गर्दा होला भन्नुभएको हो। त्यस पछाडि कमरेड विष्णु पौडेलले चाहिँ निर्वाचनको समीक्षा सँगसँगै पार्टीको पुनर्गठन गर्नुपर्छ भनेर भन्नुभएको हो। त्यो बाहेक तेर्सो मान्छे कसैले पनि यो विषयमा बोलेको मैले चाहिँ सुनिनँ, किनभने म 3 दिनको प्रत्येक बैठकमा एकदम कान थापेरै बसिरहेको छु र त्यही भएर मैले कुनै सुनिनँ। र बैठकका प्रारम्भिक दिनमा पहिलो दिनमा पूर्व राष्ट्रपतिज्यूलाई सदस्यता प्रदान गरेदेखि लिएर अहिले पछिल्ला निर्णयहरू तपाईँले अहिले सबै बेली विस्तार कमरेड लेखराज भट्ट जो उपमहासचिव हुनुहुन्छ हाम्रो, उहाँले सबै कुरा बताइसक्नु भएको छ। त्यो सबै अध्यक्षज्यूको प्रस्तावमै सर्वसम्मत ढङ्गले पारित भएका छन्। त्यसबाट चाहिँ तपाईँ के बुझ्नुहोस् भने बाहिर मिडियाले जे हल्लाखल्ला गरेका थिए अथवा कतिपय साथीहरूले जे चाहेका थिए एमालेभित्र यस्तो हल्ला यस्तो होस् उस्तो होस् भनेर, त्यो सबै कुरा चाहिँ भ्रम हो, त्यो चाहिँ एकदम गलत हो भन्ने कुरा चाहिँ यो बैठकको अन्तिम बेलाको निर्णय आएपछि तपाईँले बुझिहाल्नु। यदि त्यस्तो थिएन, साथीहरूमा असन्तुष्टि थियो, बाहिर हल्ला गरे जस्तो फरक कुरा थियो भने यहाँ चाहिँ महेश प्रसाद नायक र अरू धेरै साथीहरू मभन्दा पहिले बोलिसकेका हुनुहुन्थ्यो। धेरै साथीहरूले चाहिँ बैठकको निर्णयलाई स्वीकार गरेर एकदम हाँसी खुसी भएर जानुभएको छ। त्यही भएर यो प्रमाण यही हो, योभन्दा बढी प्रमाण अरू के चाहियो।
भनेपछि नेतृत्व परिवर्तन हुँदैन हैन?
नेतृत्वको परिवर्तन हुन्छ, कम्युनिस्ट पार्टीभित्र नेतृत्व परिवर्तन नहुने भन्ने कुरा हुँदैन, तर 5 महिना अगाडि भएको महाधिवेशनको बिचमा नेतृत्व परिवर्तन भन्ने कुरा हुँदैन। नेतृत्व परिवर्तन हुने एउटा विधि, एउटा प्रक्रियाबाट हुने गर्छ कम्युनिस्ट पार्टीभित्र र हाम्रो नियमित महाधिवेशन हुँदा 5 वर्षभित्र हुन्छ। त्योभन्दा अगाडि स्वयं अध्यक्षले चाहनुभयो अथवा कुनै नेताले चाह्यो भने राजीनामा दियो भने हुने कुरा हो। तर आजको परिवेशमा चाहिँ नेतृत्व परिवर्तन गरेर अथवा अध्यक्षलाई कमजोर बनाएर अथवा कमिटीहरूलाई कमजोर बनाएर हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ। तर सङ्गठनभित्रका हाम्रो कमजोरी के हुन्, हाम्रो समस्याहरू के हुन्, जनताबिचसँग हाम्रो सम्बन्ध किन ग्याप भइरहेछ, हाम्रो चाहिँ हाम्रा विरुद्ध फिजाएका भ्रमहरू किन हामीले चिर्न सकिरहेको छैनौँ, जुन ढङ्गले पपुलिस्ट शक्तिहरू, अवसरवादी र अराजक शक्तिहरू जुन ढङ्गले हाबी भइरहेका छन्, उनीहरू समाजमा भ्रम फिजाइरहेका छन्, त्यसको विरुद्ध हामी कसरी प्रतिरोध गर्ने र यो वर्तमान सरकारले जुन खालको प्रतिशोध र आतङ्क सिर्जना गरेको छ त्यसलाई कसरी हटाउने भन्ने, कसरी त्यसको विरुद्ध लाग्ने भन्ने कुरामा चाहिँ हामी अन्य दलहरूसँग कार्यगत एकता गर्नेदेखि लिएर पार्टीलाई जोस जाँगर ऊर्जा र एकताका साथ अगाडि बढाउने कुरामा चाहिँ सिङ्गो सचिवालय एकताबद्ध ढङ्गले अगाडि बढ्दैछ।
भनेपछि अन्य अन्य दलहरूसँग पनि एकता गर्ने भन्ने कुरा चाहिँ भइरहेको छ।
अब हामी एकदम वार्तामै छौँ। अब प्रदेश तहका सरकारहरूमा त हामी सँगसँगै सरकारमा पनि छौँ। मूलभूत रूपमा नेकपासँग चाहिँ अहिले तत्कालै एकता नगरे पनि कार्यगत एकता अथवा सङ्घर्षको मैदानमा सँगसँगै जाने सदनदेखि सदनसँग भन्ने छ र कङ्ग्रेससँग पनि हामी लोकतन्त्रको लागि, विधिको शासनको लागि, जुन प्राप्तिको लागि नेपालमा राजनीतिक दलहरूले यत्रो ठुलो सङ्घर्ष गरेर कतिपय ठाउँमा प्रजातन्त्र आएपछि दल खुलेका छन् भने हामी कहाँ चाहिँ दलले नै प्रजातन्त्र र लोकतन्त्र ल्याएका हुनाले दलहरूको भूमिकालाई कमजोर बनाएर जुन ढङ्गको आतङ्क सिर्जना गरेको छ त्यसको विरुद्ध चाहिँ नि कङ्ग्रेससँग पनि हामी सहकार्य गर्छौँ र मधेसवादी दलहरूसँग पनि सहकार्य गर्छौँ। त्यो खालको निर्णय चाहिँ आजको बैठकले गरेको छ।
दर्शकहरू, देशका पुराना राजनीतिक दलहरू, खास गरी मुलुकको सबैभन्दा जेठो लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेसभित्र जस्तो खालको शक्ति सङ्घर्ष देखिएको छ, त्यसले पार्टीको जीवनमै क्षति पुग्न सक्ने आकलन समेत सुरु भएको छ। यसको प्रत्यक्ष फाइदा सरकारलाई पुगेको छ, किनकि नेपाली काङ्ग्रेस संसदमा प्रमुख प्रतिपक्षी दलको हैसियतमा छ। सरकारमाथि प्रश्न उठाउनु पर्ने जिम्मा बोकेको नेपाली काङ्ग्रेस आफै अन्तर सङ्घर्षमा फसेको छ। त्यसबाहेक अर्को प्रतिपक्षी दल नेकपा एमाले, जसले पनि सरकारमाथि प्रश्न उठाउनु पर्ने जिम्मा छ, त्यही एमाले पनि आन्तरिक शक्ति सङ्घर्षमा रुमलिन थालेको छ। अर्को दल छ नेपाली कम्युनिस्ट पार्टी, जसको संयोजक छन् पुष्पकमल दाहाल, त्यसको पनि अधिवेशन गर्ने तयारी छ। अध्यक्ष पुष्पकमल दाहालमाथि समेत नेतृत्व परिवर्तन गर्नुपर्ने विषयमा नेताहरूले, खास गरी तेस्रो तह दोस्रो तहका नेताहरूले प्रश्न उठाइराखेका छन्। तर नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्तो खालको बहस चलिराखेको छ, त्यस्तो खालको बहस पनि नेकपामा सुरु भएको छैन।
अर्थात् पुष्पकमल दाहाल निर्विकल्प संयोजक अध्यक्षका रूपमा अहिले पनि कायमै छन्। यही बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीको पनि महाधिवेशनको मिति नजिकिँदो छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा भने सभापति रवि लामिछानेको विकल्प नरहेको नेताहरूले सार्वजनिक रूपमा बताइसकेका छन्। तर महाधिवेशनसम्म सभापति रवि लामिछाने विरुद्ध पनि कोही उम्मेद्वार बन्ला कि भन्ने बहस सँगसँगै पनि सुरु भएको छ। अहिलेसम्मको अवस्था हेर्दा पार्टी सभापति रवि लामिछानेले चलाउने सरकार प्रधानमन्त्री बालेन्द्र शाहले चलाउने सहमति अनुसारै राष्ट्रिय स्वतन्त्र पार्टी अघि बढेको छ। अर्थात् जस्तो खालको अन्तरसङ्घर्ष पुराना राजनीतिक दलहरूमा देखिएको छ, त्यस्तो अन्तरसङ्घर्ष राष्ट्रिय स्वतन्त्र पार्टीमा भने अहिलेसम्म छरपष्ट भएको छैन। हुन त राष्ट्रिय स्वतन्त्र पार्टी यो संसदको सबैभन्दा ठुलो दल हो। झन्डै 2/3 बहुमतसहित राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले सरकार चलाइराखेको छ। सरकारमाथि विपक्षमा रहेका राजनैतिक दलहरूले अनेक खालका प्रश्न उठाइराखेका छन्, जसको बचाउ स्वयं सभापति रवि लामिछानेले गरेका छन्। विपक्षी राजनैतिक दलहरू आन्तरिक रूपमा कमजोर रहेका बेला समेत प्रश्न उठिराखेकै छ। जब यी राजनैतिक दलहरूभित्रको आन्तरिक किचलो एउटा समाधान उन्मुख हुनेछ, त्यसपछि भने सरकारलाई थप भारी पर्न सक्ने अनुमान गर्न सकिन्छ। तर विपक्षी राजनैतिक दलहरूको अङ्कगणित संसदमा सामान्य रहेका कारण सरकारमाथि त्यति ठूलो दबाव भने नपर्ने निश्चित छ। यस्तो बेलामा सरकारमाथि विपक्षी राजनैतिक दलहरूले एक ठाउँमा आएर सरकारले गरेका काममाथि प्रश्न उठाउनु पर्ने बेलामा विपक्षमा रहेका राजनैतिक दलहरू यसै त चुनावी परिणामले कमजोर अवस्थामा छन्। त्यसमाथि पार्टीभित्रको आन्तरिक जीवनमा देखिएका समस्या, त्यसको उल्झनका कारण थप दबावमा ती विपक्षी राजनैतिक दलहरू रहेका छन्, जसको प्रत्यक्ष रूपमा लाभ भने सरकारलाई नै भइरहेको छ। हवस् त आजका लागि the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।